सबभन्दा पहिला हामी के को बारेमा कुरा गरौँ त भन्दा एटोमिक स्ट्रक्चरमा सबभन्दा पहिला हामी फन्डामेन्टल पार्टिकल्सको बारेमा कुरा गरौँ। Fundamental particles, fundamental particles. जम्मा हामीसँग कतिवटा फन्डामेन्टल पार्टिकल्स छ त भन्दा तीनवटा फन्डामेन्टल पार्टिकल्सको बारेमा हामीले कुरा गर्छौँ। मेन थ्री फन्डामेन्टल पार्टिकल्सको बारेमा हामीले कुरा गरौँ। के के छ त तीनवटा फन्डामेन्टल पार्टिकल्स भन? तीनवटा फन्डामेन्टल पार्टिकल्स के के छ भन? तीनवटा फन्डामेन्टल पार्टिकल्समा त्यसमा पार्टिकल एउटा टेबल जस्तो बनाऊ। पार्टिकल, फन्डामेन्टल पार्टिकल के के छ, तीनवटा फन्डामेन्टल पार्टिकलको बारेमा कुरा गर्छौँ। त्यो पार्टिकल कसले डिस्कभर गरेको, डिस्कभर्ड बाईको कुरा गरौँ। डिस्कभर्ड बाई कसले डिस्कभर गरेको हो, अनि त्यस्तै गरी त्यसको लागि के हुन्छ भन्दा मास कति छ भन्ने कुरा गरौँ। मास कति छ भनौँ, रिलेटिभ मासको भ्यालु कति हुन्छ निकालौँ। रिलेटिभ मासको भ्यालु कति हुन्छ कुरा गरौँ, मासको कुरा गरौँ, रिलेटिभ मासको कुरा गरौँ। त्यस्तै गरी चार्जको बारेमा कुरा गरौँ। चार्जमा पहिला हामी रिलेटिभ चार्जको बारेमा कुरा गरौँ, रिलेटिभ चार्जको बारेमा कुरा गरौँ, चार्ज इन कोलमको बारेमा कुरा गरौँ, चार्ज इन इएससीको बारेमा, इलेक्ट्रोस्ट्याटिक युनिटको बारेमा हामीले कुरा गरौँ। यदि कुरा डिस्कसन गरेपछि हाम्रो यो टपिक के भयो त सकिने भयो। पार्टिकलमा फर्स्ट पार्टिकल छ हाम्रो के छ त भन्दा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, तिनवटा पार्टिकलको बारेमा कुरा गर्छौँ हामी। एउटा इलेक्ट्रोन छ, अर्को के छ प्रोटोन छ, अर्को के छ neutron. These are the three fundamental particles, three subatomic particles. Electron was discovered by, कसले डिस्कभर गरेको भन त मलाई? इलेक्ट्रोन वाज डिस्कभर्ड बाई कसले भन? Electron was discovered by J.J. Thomson, J.J. Thomson, J.J. Thomson. Proton was discovered by, कसले डिस्कभर गरेको प्रोटोन? गोल्डस्टिनले डिस्कभर गरेका। र न्युट्रोन वाज डिस्कभर्ड बाई कसले डिस्कभर गरेका त यो चाडविकले डिस्कभर गरेका, चाडविकले डिस्कभर गरेका। Electron was discovered by the scientist J.J. Thomson, proton was discovered by the scientist Goldstein र neutron was discovered by the scientist Chadwick. Mass कति हुन्छ भन? इलेक्ट्रोनको मास कति हुन्छ भन त? 9.1 into 10 to the power minus 31 kg हुन्छ, केजी हुन्छ।
31.
अनि प्रोटोनको मास कति हुन्छ भन?
1.67 into 10 to the power minus 20.
1.673 into 10 to the power minus 27 kg हुन्छ। भने न्युट्रोनको मास कति हुन्छ भन? न्युट्रोनको मास हुन्छ 1.675 into 10 to the power minus 27 kg हुन्छ। सो that हामीले भन्नलाई mass of neutron and proton are same भन्ने गर्छौँ। यदि रिलेटिभ मासको कुरा गर्ने हो भने रिलेटिभ मास भनेको यसको लागि प्रोटोन इलेक्ट्रोनको रिलेटिभ मास भनेको 1/1837 times that of the mass of the neutron and proton हुन्छ। यसको रिलेटिभ मासलाई हामीले 1 मान्नेछौँ, यसको रिलेटिभ मासलाई 1 मान्नेछौँ। अल्दो हामीले रिलेटिभ मासको कुरा गर्दाखेरि प्रोटोन र न्युट्रोनको रिलेटिभ मास 1 1 माने तापनि neutron is slightly heavier than that of the proton भनेर बुझ्नु पर्यो। Neutron is slightly heavier than, neutron is slightly heavier than proton भनेर बुझ्नु पर्यो। Heavier than proton. Neutron is slightly के हुन्छ? हेभियर देन के हुनेछ? प्रोटोन हुनेछ। Neutron is slightly heavier than के हुन्छ? प्रोटोन हुन्छ। Neutron is slightly heavier than that of के हुने भयो त? प्रोटोन हुने भयो। त्यस्तै गरी रिलेटिभ चार्जको कुरा गर्दाखेरि यसको रिलेटिभ चार्ज -1 हुनेछ भने प्रोटोनको रिलेटिभ चार्ज कति हुनेछ? +1 हुनेछ भने न्युट्रोनको रिलेटिभ चार्ज कति हुन्छ? 0 हुन्छ। चार्ज इन कोलम कति हुन्छ भन? इलेक्ट्रोनको चार्ज कति हुन्छ भन? -1.6 into 10 to the power minus 19 coulomb हुनेछ भने प्रोटोनको रिलेटिभ चार्ज कति हुनेछ? 1.6 into 10 to the power minus 19 coulomb हुनेछ भने यसको रिलेटिभ चार्ज हुनेछ 0। Relative charge of the neutron is 0। Electrostatic युनिटमा यसको चार्ज कति हुन्छ त भन्दा -4.8 into -4.8 into 10 to the power minus 10 हुन्छ। -4.8 into 10 to the power minus 10 हुन्छ। यसको रिलेटिभ चार्ज कति हुन्छ भन्दा +4.8 into +4.8 into 10 to the power minus 10 हुन्छ, 10 हुन्छ भने न्युट्रोनको रिलेटिभ चार्ज कति हुनेछ? 0 हुनेछ। इएसयु भनेको इलेक्ट्रोस्ट्याटिक युनिट हुनेछ। कोलम र इलेक्ट्रोस्ट्याटिक रिलेसन के हुन्छ भन्दा 1 coulomb is equal to 3 into 10 to the power 9 ESC हुनेछ। 1 coulomb is equal to कति हुन्छ त अब? 3 into 10 to the power 9 ESC हुन्छ, इलेक्ट्रोस्ट्याटिक युनिट हुन्छ। 1 coulomb is equal to के हुनु पर्यो त अब? 3 into 10 to the power 9 ESC हुन्छ, इलेक्ट्रोस्ट्याटिक युनिट हुने भयो। अब मास भयो, चार्ज भयो। मास र चार्जको थाहा भएपछि त्यसलाई हामीले यदि कम्बाइन्ड रूपमा भन्नुपर्दा स्पेसिफिक चार्ज भन्ने टर्म युज गर्छौँ एउटा। हामी स्पेसिफिक चार्जको बारेमा हामीले कुरा गरौँ। स्पेसिफिक चार्ज, स्पेसिफिक चार्जको बारेमा हामीले कुरा गरौँ। स्पेसिफिक चार्ज भनेको के हो त भन्दा it is the ratio of the charge to mass. Charge by मासको रेसियोलाई हामीले के भन्न पाइनेछ? स्पेसिफिक चार्ज भन्न पाइनेछ। It is the ratio of charge to mass हुन्छ। It is the ratio of charge to mass हुन्छ। चार्ज टु मासको रेसियोलाई हामीले के भन्न पाइनेछ त अब? स्पेसिफिक चार्ज भन्न पाइनेछ। स्पेसिफिक चार्ज भनेको चार्ज बाई मासको रेसियो भयो। स्पेसिफिक चार्ज भनेको चार्ज बाई मासको रेसियो भयो। चार्ज बाई मासको रेसियो भयो। यो भनेको के हुनेछ त भन्दा कोलुम पर ग्राम हुनेछ। युनिट अफ स्पेसिफिक चार्ज भनेको के हुन्छ त अब? कोलुम पर ग्राम हुन्छ। अब यति जानेपछि एउटा सानो क्वेसन गर। Arrange electron, proton, neutron and alpha particles in increasing order of specific charge. Arrange electron, proton, neutron and alpha particles in increasing order of specific charge. Increasing order of specific charge मा यसलाई अर्डर मिलाएर राख्नु पर्यो। सबभन्दा कम चार्ज कसको लागि हुन्छ यी मध्ये भन त? यी मध्ये सबभन्दा कम Charge कसको हुन्छ?
Neutron.
न्युट्रोनको चार्ज सबभन्दा कम हुन्छ।
Neutron.
न्युट्रोनको के अरे चार्ज बाई मास गर्दाखेरि चार्ज जिरो भएपछि यसको चाहिँ जिरो भइहाल्यो। सो न्युट्रोनको सबभन्दा कम हुने भयो। न्युट्रोन पछाडि के आउला? सबभन्दा हेभियर पार्टिकल कुन हुन्छ भन? जसको मास धेरै हुन्छ, जसको मास धेरै हुन्छ त्यसको स्पेसिफिक चार्ज कम हुनु पर्यो नि त।
Alpha particle. Alpha particle.
सबभन्दा हेभियर पार्टिकल भनेको अल्फा पार्टिकल भयो। अल्फा पार्टिकलको लागि मास सबभन्दा बढी छ, त्यस पछाडि के आउनु भयो? अल्फा पार्टिकल हुने भयो। त्यस पछाडि के आउने भयो त अब? अल्फा पार्टिकल हुने भयो, अल्फा पार्टिकल हुने भयो। अल्फा पार्टिकल पछाडि के आउने भयो त अब? प्रोटोन आउने भयो, प्रोटोन आउने भयो। अनि त्यस पछाडि के आउने भयो त अब? इलेक्ट्रोन आउने भयो। यसलाई चाहिँ यो अर्डर चाहिँ याद गर्नु पर्यो। न्युट्रोन भयो, अल्फा पार्टिकल भयो, अनि त्यसपछि गएर प्रोटोन भयो, अनि त्यसपछि के हुन्छ? इलेक्ट्रोन हुन्छ। This is the increasing order of specific charge. यसलाई सम्झिनको लागि नापी भनेर सम्झिँदा हुन्छ। नापी, नापी, एनइपी नापी भनेर सम्झिने। नापी के भन्छौ? एनइपी नापी, नापी भनेर सम्झिनु पर्यो। Arrange electron, proton, neutron alpha particles in increasing order of specific charge. यसमा के भनेर सम्झिने त अब? नापी भनेर सम्झिने है त, नापी। अब यति भएपछि अब हामीले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बारेमा हामीलाई थाहा भयो। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको बारेमा थाहा भएपछि त्यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको हेल्पबाट कुनै इलिमेन्टलाई रिप्रेजेन्टेसन गर्नु पर्यो भने कसरी रिप्रेजेन्टेसन गर्ने त भन्ने कुरा गरौँ। रिप्रेजेन्टेसन अफ इलिमेन्टको बारेमा कुरा गरौँ। नेक्स्टमा जाउँ हामी रिप्रेजेन्टेसन अफ इलिमेन्ट। कुनै एउटा इलिमेन्टलाई रिप्रेजेन्टेसन गर्नु पर्यो भने कसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ त? रिप्रेजेन्टेसन अफ इलिमेन्टको बारेमा कुरा गरौँ। रिप्रेजेन्टेसन अफ इलिमेन्ट, कुनै इलिमेन्टलाई रिप्रेजेन्टेसन गर्नु पर्यो भने हामीले कसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ भन्दा एक्स भन्ने इलिमेन्ट छ भने यसलाई रिप्रेजेन्टेसन गर्नको लागि ZXA भन्न पाइन्छ, अथवा यसैलाई हामीले के पनि भन्न पाइनेछ? ZXA पनि भन्न पाइनेछ। यसरी रिप्रेजेन्टेसन गर्न पाइनेछ, जसमा एक्स भनेको के हो त? सिम्बल अफ the element हुन्छ। एक्स भनेको सिम्बल अफ इलिमेन्ट हुन्छ। एक्स भनेको के हुनु पर्यो? Symbol of element, symbol of element हुनु पर्यो। यसमा जेड भनेको के हुनेछ? एटोमिक नम्बर हुनेछ।
Atomic.
जेड भनेको एटोमिक नम्बर हुन्छ, एटोमिक नम्बर हुन्छ। An element can be represented by ZXA, where Z is the atomic number, X भनेको सिम्बल अफ एलिमेन्ट हुन्छ। अनि त्यो एटोमिक नम्बर भनेको न्युट्रल एटम छ भने in case for neutral atom, neutral एटमको लागि जेड भनेको एटोमिक नम्बर त भइ नै हाल्यो, एटोमिक नम्बर हुन्छ, त्यो भनेको नम्बर अफ प्रोटोन पनि हुन्छ। जेड भनेको एटोमिक नम्बर भयो, जेड भनेको एटोमिक नम्बर भयो, एटोमिक नम्बर भयो, त्यो भनेको केसँग बराबर हुनेछ? एटोमिक नम्बर त भइहाल्यो, लेखिराख्नु परेन फेरि। नम्बर अफ प्रोटोन हुनेछ, जेड भनेको नम्बर अफ प्रोटोन भयो, नम्बर अफ प्रोटोन भयो, नम्बर अफ प्रोटोन भयो, is equal to के पनि हुनेछ त भन्दा नम्बर अफ इलेक्ट्रोन पनि हुनेछ। Is equal to के पनि हुन्छ? नम्बर अफ इलेक्ट्रोन पनि हुन्छ। For neutral atom Z is equal to number of proton is equal to number of electron पनि हुन्छ भने for charge atom, charge ion अथवा charge atom, atomic charge, charge एटमको लागि जेड भनेको के हुनेछ त भन्दा नम्बर अफ प्रोटोन त भइ नै हाल्छ, नम्बर अफ प्रोटोन त भइ नै हाल्छ, is equal to number of electron plus charge हुन्छ, number of electron plus charge हुन्छ। यसबाट त्यो पर्टिकुलर चार्ज एटममा कतिवटा इलेक्ट्रोन छ भन्ने कुरा पनि हामीले डिटरमाइन गर्न सक्ने भयो। फर इक्जाम्पल यदि मैले Na प्लसको कुरा गरेँ भने, for example if we are talking about Na plus, Na प्लसको लागि एटोमिक नम्बर भनेको 11 भइहाल्यो। नम्बर अफ इलेक्ट्रोन निकाल्नु पऱ्यो भने चार्ज कति छ यसमा? 1 प्लस चार्ज छ। यसो गर्दाखेरि electron is equal to 11 minus 1 गर्दाखेरि, 11 माइनस 1 गर्दाखेरि कति आउनेछ? 10 आउनेछ। त्यस्तै गरी अर्को मैले एउटा लिएँ O2- भनेर। O2- को लागि एटोमिक नम्बर अफ अक्सिजन भनेको चाहिँ 8 हुन्छ, is equal to electron अनि प्लस, अनि यहाँ कति चार्ज हुनु पऱ्यो त अब -2 चार्ज हुनु पऱ्यो। So that electron is equal to 8 plus 2 गर्नु पऱ्यो, 8 प्लस 2 गर्नु पऱ्यो, 8 प्लस 2 गर्दाखेरि कति हुनेछ त अब 10 हुनेछ। सो that neutral एटमको लागि जेड भनेको नम्बर अफ प्रोटोन हुनेछ, that is equal to number of electron पनि हुन्छ भने चार्ज एटमको लागि जेड भनेको नम्बर अफ प्रोटोन त भइहाल्यो, यो भनेको number of electron plus charge present in that species charge atom हुनेछ, त्यसमा चार्ज जति छ त्यति नै हुने भयो। ठिक छ यदि। अब जाउँ नेक्स्टमा जेड एक्सएमा जेडको बारेमा हामीले कुरा गऱ्यौँ, अब ए को बारेमा कुरा गरौँ। ए भनेको के हुन्छ यसमा भन? ए भनेको हुन्छ Mass number हुन्छ।
Mass number.
ए भनेको के हुनु पर्यो? मास नम्बर हुनु पर्यो। ए भनेको मास नम्बर हुनु पर्यो। ए भनेको number of neutron plus number of proton हुनु पर्यो। ए भनेको number of neutron plus number of proton हुनु पर्यो। So that A is equal to number of neutron plus number of proton हामीले जेड भन्न पाइयो भने नम्बर अफ न्युट्रोन निकाल्नु पर्यो भने ए माइनस जेड लेख्न पाइनेछ। कुनै एलिमेन्टमा कतिवटा न्युट्रोन छ भनेर निकाल्नु पर्यो भने के गर्न पाइने भयो त हामीले ए माइनस जेड भनेर गर्न पाइने भयो। ए माइनस जेड गर्यो भने नम्बर अफ न्युट्रोनको भ्यालु हामीले अब्टेन गर्न सक्नेछौँ। एन भनेको ए माइनस जेड गर्न पाइन्छ। यो न्युट्रोन र प्रोटोनलाई हामीले कलेक्टिभली भन्नु पर्यो भने कुन टर्म युज गर्नेछौँ भन? Neutron and proton are collectively called as कुन टर्म युज गर्छौँ भन? Neutron and proton
Nucleon.
Nucleon.
are collectively called as, sorry, के भन्न पाइन्छ त्यसलाई हामीले न्युक्लियन्स भनेर नाउँ दिन पाइनेछ। Neutrons and protons are collectively called as के नाउँ दिन पाइन्छ त्यसलाई हामी न्युक्लियन्स भनेर नाउँ दिन पाइन्छ।
Nucleon.
एउटा साइडमा नोट भनेर लेखिराख, neutrons and protons are collectively called as nucleons. Neutrons and protons, neutrons and protons are collectively called as, nucleons. Neutrons and protons हामीले कलेक्टिभली के नाम दिन पाइनेछ त अब न्युक्लियन्स भनेर नाम दिन पाइनेछ। Neutrons and protons are collectively called as nucleons भनेर नाम दिन पाइनेछ। अब कुनै एउटा एलिमेन्टलाई रिप्रेजेन्टेसन गर्नु पर्यो भने कसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ रे? एक्स भन्ने एलिमेन्ट छ भने जेड एक्स ए भनेर रिप्रेजेन्टेसन गर्न सकिन्छ। यसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ। यसरी रिप्रेजेन्टेसन गरेको छ भने अब मैले लिएँ यहाँनिर नाइट्रोजन लिएँ, नाइट्रोजनको लागि एटोमिक नम्बर 7, यसको ए को भ्यालु 14 हुन्छ भने यसमा पेनको भ्यालु कति हुन्छ निकाल। पिएन, पेनको भ्यालु निकाल्नु पर्यो। पिइएन, पिएन भनेको प्रोटोन इलेक्ट्रोन न्युट्रोन। त्यस्तै गरी अर्को लिएँ मैले 11 सोडियम 23, 11 सोडियम 23 को लागि पेनको भ्यालु कति आउँछ निकाल। त्यस्तै गरी अर्को लिएँ मैले Al3 प्लसको लागि पेनको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। N3- को लागि पेनको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी अर्को लिएँ मैले H2SO4 को लागि पेनको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। PO4 3- को लागि पेनको भ्यालु कति हुन्छ निकाल्नु पर्यो।
NH4 प्लसको लागि पेनको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। CO3 2- को लागि पेनको भ्यालु कति आउँछ निकाल त। पेन भनेको proton electron neutron, proton electron र न्युट्रोनको भ्यालु कुनमा कति आउँछ हामीले क्यालकुलेट गर्नुपर्नेछ। पेनको भ्यालु निकाल्नु पर्यो, PEN pain. पहिला नाइट्रोजनमा गरौँ त। 7 नाइट्रोजन 14 मा पेनको भ्यालु कति हुने भयो त? प्रोटोन 7 भइहाल्यो, इलेक्ट्रोन पनि 7 भइहाल्यो, न्युट्रोन पनि कति भयो? 7 भयो। 7 नाइट्रोजन 14 को लागि पेनको भ्यालु कति हुन्छ? 7 7 7 हुन्छ।
5.
सकियो? बोल्दैन त कोही पनि।
ल अब यसमा हेरौँ, 11 सोडियम 23 मा कति कति भयो त भन? 11 11 12। Al3 प्लसमा कति भयो भन? 13 10। बोल्दैन त कोही पनि, कोही छैन क्या हो?
छौँ सर।
छौ? निदा छैन नि कोही?
यस सर। नै निदा छैन।
छैन सर।
अनि बोल्दैनौ त तिमीहरू, केही बोल्दैनौ त, चुपचाप छौ त, किन होला? ल अब एन्सर भन नि त। N3 माइनसमा कति? 7।
10।
फेरि बोल। 10 अनि
7।
7। बोलाउ न बोलाउ। H2SO4 मा भन। H2SO4 मा कति भन?
50।
फेरि बोलेन है त। H2SO4 मा प्रोटोन निकाल्दाखेरि हाइड्रोजनमा दुईटा प्रोटोन हुन्छ, सल्फरमा 16वटा प्रोटोन हुन्छ, अक्सिजन एउटामा 8वटा, 4वटा छ, इन्टु 4 गर्दाखेरि कति आयो त? 50 आयो।
Yes sir.
Okay 50। यसमा पनि 50। अनि यसमा कति न्युट्रोन कति?
40।
48। किन भन्दा यो हाइड्रोजनमा न्युट्रोन हुँदैन, हाइड्रोजनमा न्युट्रोनको नम्बर कति हो त? 0 हो। हाइड्रोजनमा न्युट्रोनको नम्बर 0 हो अनि 48 भयो। NH4 प्लसमा कति, के अरे PO4 3 माइनसमा कति हुनु पर्यो? कति आयो भन? फस्फरसको कति हुन्छ प्रोटोनको नम्बर? 15 हुन्छ, अक्सिजनको 8 इन्टु 4 कति भयो त?
47।
47। अनि इलेक्ट्रोन कति भयो? 50 भयो। न्युट्रोन कति भयो? 48। फस्फरसमा 16वटा न्युट्रोन हुन्छ है। फस्फरसमा कतिवटा न्युट्रोन हुन्छ त? अब 16वटा न्युट्रोन हुन्छ। अब NH4 प्लसमा कति भयो? 11 10 7, 11 10 7। कार्बोनेटमा कति भयो? 6 8 3 24, 30 30 32 30। केही समस्या छ भने भन।
No sir.
छैन, छैन भने अब जाउँ नेक्स्टमा। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन कति हुन्छ भन्ने बारेमा डिस्कसन गर्न सक्छौ। यो जेडको भ्यालु, ए को भ्यालु कति छ भन्ने निकाल्न सक्छौ। जेडको भ्यालु बराबर छ कि छैन, ए को भ्यालु बराबर छ कि छैन भन्ने बेसिसमा अब हामी डिफ्रेन्ट आइसोसँग रिलेटेड कुराको बारेमा डिस्कसन गरौँ। आइसोसँग रिलेटेड कुराको बारेमा डिस्कसन गरौँ। आइसो भनेको सेम। त्यसमा फर्स्टमा हामी जान्छौँ आइसोटप्स भनेर। आइसोटप्स, आइसोसँग रिलेटेड कुराको बारेमा डिस्कसन गरौँ। आइसोटप्स भनेर। आइसोटप्स भनेको जुन हामीसँग जेड एक्सए छ, त्यो जेड एक्सएमा के सेम हुनु पर्यो? जेड सेम हुनु पर्यो कि ए सेम हुनु पर्यो? आइसोटप्स हुनको लागि जेडको भ्यालु same हुनु पर्यो कि ए को भ्यालु सेम हुनु पर्यो?
Z Z
जेडको भ्यालु सेम हुनु पर्यो। आइसोटप्स हुनको लागि जेडको भ्यालु सेम छ, जेडको भ्यालु सेम छ, ए को भ्यालु डिफ्रेन्ट छ भने, ए को भ्यालु डिफ्रेन्ट छ भने त्यसलाई हामीले के भन्न पाइयो? आइसोटप्स भन्न पाइयो। भनेको एटम्स अफ सेम एलिमेन्ट भयो कि एटम्स अफ डिफ्रेन्ट एलिमेन्ट भयो त? यो आइसोटप्स भनेको atoms of same element भयो कि एटम्स अफ डिफ्रेन्ट एलिमेन्ट भयो?
atoms of same element. Same element.
Atoms of same element.
Same element.
Atoms of same element भयो, एटम्स अफ सेम एलिमेन्ट भयो, atoms of same element, atoms of same element having same atomic number, having same atomic number, atoms of same element having same atomic number but different mass number भयो भने, but different mass number भयो भने, different mass number भयो भने त्यसलाई हामीले के भन्न पाइनेछ? आइसोटप्स भनेर नाउँ दिन पाइनेछ। आइसोटप्स भनेको एटम्स अफ सेम एलिमेन्ट भयो, having same atomic number but different mass number भयो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ त? अब आइसोटप्स भनेर नाउँ दिन पाइनेछ। इक्जाम्पलमा आइसोटप्स अफ हाइड्रोजनको बारेमा कुरा गरौँ। Example isotopes of hydrogen, isotopes of hydrogen.
हाइड्रोजनको तिनवटा आइसोटप्स हुन्छ, के के हुन्छ त भन्दा एउटा हुन्छ प्रोटियम हुन्छ, प्रोटियम हुन्छ, एउटा हुन्छ ड्युटेरियम हुन्छ, ड्युटेरियम हुन्छ, अर्को के हुन्छ ट्राइटियम हुन्छ। आइसोटप्स अफ हाइड्रोजन तिनवटा डिफ्रेन्ट आइसोटप्स अफ हाइड्रोजन हुन्छ, एउटा प्रोटियम हुन्छ, एउटा ड्युटेरियम हुन्छ, एउटा ट्राइटियम हुन्छ। प्रोटियमलाई हामीले केले डिनोसन गर्न पाइन्छ भन्दा 1H1 ले डिनोसन गर्न पाइन्छ, जसलाई हामी नर्मल र अर्डिनरी हाइड्रोजन पनि भन्न पाइनेछ, अरू अर्डिनरी हाइड्रोजन भन्न पाइनेछ, नर्मल हाइड्रोजन अथवा अर्डिनरी हाइड्रोजन भन्ने। ड्युटेरियमलाई हामीले केले रिप्रेजेन्टेसन गर्न पाइनेछ भन्दा 1H2 ले रिप्रेजेन्टेसन गर्न पाइनेछ, अथवा यसलाई हामीले केले रिप्रेजेन्टेसन गर्न पाइनेछ, डीले रिप्रेजेन्टेसन गर्न पाइनेछ। अनि यसलाई चाहिँ हामीले हेभी हाइड्रोजन भन्न पाइयो, यसलाई हामीले के भन्न पाइयो त हेभी हाइड्रोजन भनेर नाउँ दिन पाइयो, हेभी हाइड्रोजन भन्न पाइयो। अनि अर्को चाहिँ के छ त भन्दा ट्राइटियम भनेको 1H3 भयो, 1H3 भयो, 1H3 अथवा टी भयो यो, यसलाई चाहिँ हामीले के भन्न पाइनेछ त अब ट्राइटियम भन्न पाइनेछ, जसलाई चाहिँ हामीले रेडियो एक्टिभ हाइड्रोजन भन्न पाइन्छ। Radio active hydrogen, radio active hydrogen, यसलाई चाहिँ हामीले के भन्न पाइयो त रेडियो एक्टिभ हाइड्रोजन भन्न पाइयो। प्रोटियम, ड्युटेरियम र ट्राइटियम। प्रोटियमलाई हामीले अर्डिनरी हाइड्रोजन भन्न पाइनेछ, ड्युटेरियमलाई हामीले हेभी हाइड्रोजन भन्न पाइनेछ भने ट्राइटियमलाई हामीले के भन्न पाइनेछ, रेडियो एक्टिभ हाइड्रोजन भन्न पाइनेछ। यसको लागि तिनटैको लागि पेनको भ्यालु कति हुन्छ निकाल, तिनटैको लागि पेनको भ्यालु कति हुन्छ निकाल त। प्रोटियमको लागि पेनको भ्यालु कति हुनु पर्यो, प्रोटियमको लागि पेनको भ्यालु कति हुनु पर्यो, यहाँ प्रोटोन एउटा छ, इलेक्ट्रोन पनि एउटा छ, न्युट्रोन कति छ, 0 छ। ड्युटेरियमको लागि पेनको भ्यालु कति हुन्छ, 1 1 1 भयो, र ट्राइटियमको लागि पेनको भ्यालु कति छ, 1 1 2 छ। ट्राइटियमको लागि पेनको भ्यालु कति छ अब 1 1 2 छ। अब तिमीहरूले एक्जाममा which of the following is heaviest isotope of hydrogen भनेर केमा लाउने त, which of the following is heaviest isotope of hydrogen भनेर केमा लाउने एन्सर, ट्राइटियममा लाउने है। Which of the following is heavy hydrogen भन्यो भने ड्युटेरियममा लाउने, नझुकिने है। Which of the following is heaviest isotope of hydrogen भन्यो भने ट्राइटियम भयो। Which of the following is heavy hydrogen भन्यो भने त्यो चाहिँ के हुनेछ त अब ड्युटेरियम हुनेछ। यो आइसोटप्स हुँदाखेरि तिनीहरूको केमिकल प्रपर्टिज सेम हुनेछ भने फिजिकल प्रपर्टिज के हुन्छ, डिफ्रेन्ट हुन्छ। These isotopes have same chemical properties but different physical properties. Isotopes have same chemical properties, isotopes have same chemical properties, same chemical properties, same chemical properties, chemical properties but different physical properties, but different physical properties. Isotopes have same chemical properties but different physical properties. तिनीहरूको केमिकल प्रपर्टिज के हुनु पर्यो, सेम हुनु पर्यो, फिजिकल प्रपर्टिज के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। त्यस्तै इक्जाम्पल आइसोटप्स अफ कार्बन लिनु पर्यो भने अरू इक्जाम्पलमा आइसोटप्स अफ कार्बन निकाल्नु पर्यो भने आइसोटप्स अफ कार्बनमा कार्बनको तिनवटा आइसोटप्स हुन्छ, एउटा हुन्छ 6 कार्बन 12 हुन्छ, 6 कार्बन 12 हुन्छ, अर्को हुन्छ 6 कार्बन 13 हुन्छ, अर्को के हुन्छ 6 कार्बन 14 हुन्छ। यीमध्ये रेडियो एक्टिभ कार्बन भनेको कुन हुन्छ भन, यीमध्ये रेडियो एक्टिभ कार्बन भनेको कुन हुन्छ, 6 कार्बन 14 हुन्छ। रेडियो कार्बन डेटिङमा कुन कार्बन युज गरिन्छ, which of the following isotope of carbon is use for radio carbon dating भन्यो भने केमा लाउने त हामीले 6 कार्बन 14 मा लाउने। त्यस्तै गरी आइसोटप्स अफ अक्सिजनको कुरा गर्दाखेरि, आइसोटप्स अफ अक्सिजनको कुरा गर्दाखेरि, आइसोटप्स अफ अक्सिजनको कुरा गर्दाखेरि, आइसोटप्स अफ अक्सिजनको कुरा गर्दाखेरि 8 अक्सिजन 16 भयो, अक्सिजन हुन्छ 8 अक्सिजन 16 हुन्छ, अर्को के छ त अर्को 8 अक्सिजन 18 हुन्छ। 8 oxygen 16, 8 oxygen 18 are the two isotopes of oxygen. यो भयो आइसोटप्सको बारेमा डिस्कसन। अब हामी केमा जान्छौँ त भन्दा आइसोबार्सको बारेमा कुरा गरौँ। आइसोबार्सको बारेमा कुरा गरौँ। आइसोबार्स हुनको लागि के हुनुपर्छ त भन्दा, आइसोबार्स हुनको लागि के हुनुपर्छ त भन्दा अघि हामीले जेड सेम ए डिफ्रेन्ट भनेको थियौँ भने अहिले ठ्याक्कै त्यसको उल्टा जेडको भ्यालु डिफ्रेन्ट ए को भ्यालु सेम भयो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ, आइसोबार्स भन्न पाइनेछ।
आइसोबार्स हुनको लागि जेडको भ्यालु के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। आइसोबार्स हुनुको लागि जेडको भ्यालु के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो र ए को भ्यालु के हुनु पर्यो? सेम हुनु पर्यो। यो भनेको एटम्स अफ सेम एलिमेन्ट हो कि एटम्स अफ डिफ्रेन्ट एलिमेन्ट हो भन त? यो भनेको atoms of same element हो कि atoms of different element हो?
Atoms of different element.
एटम्स अफ डिफ्रेन्ट एलिमेन्ट भयो, having different atomic number but same mass number भयो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ? आइसोबार्स भन्न पाइनेछ। Atoms of different element having different atomic number but same mass number भयो भने त्यसलाई चाहिँ के भन्ने त? आइसोबार्स भन्ने। फर इक्जाम्पल आइसोबार्सको एउटा इक्जाम्पल लिनु पऱ्यो भने एउटा मैले लिएँ आर्गन, पोटासियम र क्याल्सियम लिएँ मैले, पोटासियम र क्याल्सियम लिएँ मैले। आर्गन एटोमिक नम्बर 18, यसको 19, यसको 20 हो। अनि यसको मास नम्बर यसको पनि 40 राखेँ मैले, यसको पनि 40 राखेँ, यसको पनि 40 राखेँ भने यसमा जेडको भ्यालु डिफ्रेन्ट भयो, ए को भ्यालु सेम भयो। सो यसलाई चाहिँ हामीले के भन्न पाइयो त अब? आइसोबार्स भनेर नाउँ दिन पाइयो। त्यस्तै गरी अर्को हामीले कार्बन र नाइट्रोजनको पनि आइसोबार हुनसक्छ। कार्बन र नाइट्रोजनको आइसोबार, कार्बनको एटोमिक नम्बर कति भयो त? 6 भयो, 6 भयो। नाइट्रोजनको एटोमिक नम्बर 7 भयो, यसको मास नम्बर 14 राखेँ, यसको पनि मास नम्बर 14 राखेँ भने these are the some example of the isobars. Isobars हुनको लागि जेडको भ्यालु डिफ्रेन्ट हुनु पर्यो, ए को भ्यालु सेम भयो भने त्यसलाई चाहिँ हामीले के नाउँ दिन पाइनेछ अब? आइसोबार्स भनेर नाउँ दिन पाइनेछ। यो भयो आइसोटप्स र आइसोबार्सको बारेमा कुरा। अब नेक्स्टमा जान्छौँ हामी आइसोटोन्स भनेर। आइसोटोन्स भन्ने कुरा गरौँ। अब आइसोटोन्सको बारेमा कुरा गरौँ। आइसोटोन्स, आइसो भनेको सेम, टोन्समा एन छ, एन भनेको के भनेर बुझ्नु पर्यो? नम्बर अफ न्युट्रोन्स भनेर बुझ्नु पर्यो। आइसोटोन्स हुनको लागि नम्बर अफ न्युट्रोन्सको भ्यालु के हुनुपर्छ त? सेम हुनुपर्छ। यदि दुईटा स्पेसिसमा नम्बर अफ न्युट्रोनको भ्यालु सेम छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ? आइसोटोन्स भनेर नाउँ दिन पाइनेछ। यसमा पनि जेडको भ्यालु के हुनु पर्यो? जेडको भ्यालु डिफ्रेन्ट हुनु पर्यो, जेडको भ्यालु डिफ्रेन्ट हुनु पर्यो, ए को भ्यालु पनि के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो, ए को भ्यालु पनि के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। जेडको भ्यालु डिफ्रेन्ट भयो, ए को भ्यालु पनि डिफ्रेन्ट हुनु पर्यो, तर A minus Z, A minus Z जसलाई हामीले के भन्न पाइनेछ? एन भन्न पाइनेछ। यो एनको भ्यालु के हुनुपर्छ? सेम हुनुपर्छ। एन भनेको के हुनु पर्यो? नम्बर अफ न्युट्रोन हुनु पर्यो। एन भनेको के भयो त अब? नम्बर अफ न्युट्रोन भयो। जेडको भ्यालु डिफ्रेन्ट छ, ए को भ्यालु पनि डिफ्रेन्ट छ, ए माइनस जेड भनेको एन, एनको भ्यालु सेम भयो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ त अब? आइसोटोन्स भनेर नाम दिन पाइनेछ। दुईटाको लागि सेम नम्बर अफ न्युट्रोन्स भयो भने त्यसलाई चाहिँ के भन्न पाइनेछ अब? आइसोटोन्स भनेर नाम दिन पाइनेछ। क्वेसनले मैले आइडेन्टिफाई आइसोटोन्स भनेर, क्वेसनले मैले आइडेन्टिफाई आइसोटोन्स भनेर लिएँ मैले। यसमा डिफ्रेन्ट क्वेसन दिन्छु, आइसोटोन्सहरू हो कि होइन आइडेन्टिफाई गर। वानमा लिएँ मैले 10 neon 20, 10 neon 20 comma 9 fluorine 19, 9 fluorine 19 comma 8 oxygen 18, 8 oxygen 18। एउटा यो राखेँ मैले। 2 नम्बरमा राखेँ मैले 19 पोटासियम 39, 19 पोटासियम 39। अर्को लिएँ मैले 20 क्याल्सियम 40, 20 क्याल्सियम 40 भयो। त्यस्तै गरी नम्बर थर्डमा लिएँ मैले, 15 फस्फोरस 31, 15 फस्फोरस 31 भयो। अर्को लिएँ मैले 16 सल्फर 32, सल्फरमा 16 सल्फर 32 भयो, 16 सल्फर 32 भयो। त्यस्तै गरी अर्को राखेँ मैले नम्बर 4 नम्बरमा राखेँ मैले 6 कार्बन 14, 6 कार्बन 14, 8 oxygen 16, 8 oxygen 16। त्यस्तै गरी अर्को राखेँ मैले 7 नाइट्रोजन 15। यिनीहरू आइसोटोन्स हो कि होइन आइडेन्टिफाई गर्नु पर्यो। अर्को राखेँ मैले 5 नम्बरमा आर्गन राखेँ मैले 18 आर्गन 40 राखेँ मैले। अनि त्यस्तै गरी अर्को राखेँ मैले 20 क्याल्सियम 40 राखेँ। यिनीहरू आइसोटोन्स हो कि होइनन्, यीमध्ये कुन कुन आइसोटोन्स हुन् कुन कुन आइसोटोन्स होइन आइडेन्टिफाई गर्नु पर्यो।
1 number sir.
Option मात्रै दिएको होइन, आइडेन्टिफाई आइसोटोन्स। तीमध्ये सबै आइसोटोन्स हुन पनि सक्छ, कुनै पनि आइसोटोन्स नआउन पनि सक्छ, आइडेन्टिफाई गर्नु पर्यो। सबै सल्भ गर न।
5 बाहेक सब।
5 बाई सबै आइसोटोन्स भयो भन्ने कुरो आयो। ठिक छ सबैलाई?
Yes sir.
ल यसमा एनको भ्यालु कति छ भन, न्युट्रोनको भ्यालु 20 माइनस 10 10 भयो, यसमा पनि 10 भयो, यसमा पनि 10 भयो, सबैमा न्युट्रोन 10 भयो। यसमा न्युट्रोनको भ्यालु कति छ भन, यसमा न्युट्रोनको भ्यालु कति छ 20 छ, यसमा पनि 20 छ।
20,
यसमा न्युट्रोनको भ्यालु कति छ भन 16 भयो, यसमा पनि कति भयो 16 भयो। यसमा न्युट्रोनको भ्यालु कति छ भन 8 भयो, यसमा पनि 8 भयो, यसमा पनि कति भयो त 8 भयो।
8,
भनेपछि यो पनि एसिटोन भयो, यो पनि एसिटोन भयो, यो पनि एसिटोन भयो, यो पनि एसिटोन भयो। नम्बर 5 मा न्युट्रोनको भ्यालु कति छ भन 22 छ, यहाँ चाहिँ कति छ 20 छ, यो चाहिँ एसिटोन्स भएन। यो दुईटालाई चाहिँ के भन्न पाइयो होला हामीले? आइसोटोन्स भएन, यो दुईटालाई के भन्न पाइयो होला भन?
आइसोबार्स।
आइसोबार्स भन्न पाइयो। अझ नेक्स्टमा आइसो इलेक्ट्रोनिक भनेर यो भयो। आइसोटोप्सको बारेमा कुरा गऱ्यौँ, आइसोबारको बारेमा कुरा गऱ्यौँ, आइसोटोन्सको बारेमा कुरा गऱ्यौँ। अब हामी के को बारेमा कुरा गरौँ त भन्दा आइसो इलेक्ट्रोनिक्सको बारेमा कुरा गरौँ। आइसो इलेक्ट्रोनिक्स, आइसो इलेक्ट्रोनिक्स भनेको आइसो भनेको सेम भयो, इलेक्ट्रोनिक्स भनेको नम्बर अफ इलेक्ट्रोन भयो। यदि कुनै दुईटा स्पेसिसको लागि नम्बर अफ इलेक्ट्रोनको भ्यालु सेम छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ अब आइसो इलेक्ट्रोनिक स्पेसिस भन्न पाइनेछ। आइसो इलेक्ट्रोनिक स्पेसिस हुँदाखेरि species having same number of electrons हुन्छ। Species having same number of electron हुन्छ। यदि कुनै दुईवटा स्पेसिसको लागि नम्बर अफ इलेक्ट्रोनको भ्यालु सेम छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ अब आइसो इलेक्ट्रोनिक स्पेसिस भन्न पाइनेछ। र एउटा क्वेसन लेख, आइडेन्टिफाई आइसो इलेक्ट्रोनिक्स भनेर। क्वेसनले मैले identify isoelectronics, identify isoelectronics, isoelectronic species भनिने हुन्छ, आइसो इलेक्ट्रोनिक्स भनिने हुन्छ। 1 नम्बरमा लिएँ मैले Ca2 plus, K plus, argon, त्यस्तै गरी Cl minus, S2 minus. त्यस्तै 2 नम्बरमा लिएँ मैले CO3 2 minus, CO3 2 minus, H2CO3, SO2। Number थर्डमा लिएँ मैले NH3, H2O, N3 minus, OH minus, NH4 plus, neon, F minus, Mg2 plus, यति राखेँ मैले। त्यस्तै गरी नम्बर 4 नम्बरमा राखेँ मैले SO4 2 minus, H2SO4, H2SO4, H2CO3। ल यीमध्ये कुन कुन आइसोइलेक्ट्रोनिक्स हुन्, कुन कुन होइन आइडेन्टिफाई गर्नु पर्यो।
ल भयो, सक्यो।
Yes sir.
कुन कुन आइसो इलेक्ट्रोनिक भयो त? फर्स्टको भयो कि भएन?
फर्स्ट, सेकेन्ड, थर्ड भयो, लास्टको H2CO3 भएन।
लास्टको यसमा इलेक्ट्रोन कति थियो फर्स्टमा? 50, यसमा 50, यसमा कति?
50, 50, 38।
38 कि 32? गर त, 2 प्लस 12 प्लस 24,
Yes, 32.
32 होइन होला। ए 2 प्लस 6, 2 प्लस 6 प्लस 24, 32 नै हो। 2 प्लस 6 प्लस 24, 8 3 24। ल यो भयो आइसो इलेक्ट्रोनिकको बारेमा हामीले कुरा गऱ्यौँ। अब हामी के को कुरा गरौँ त भन्दा आइसो डाइफर्सको कुरा गरौँ। अब हामी के को कुरा गरौँ? आइसो डाइफर्सको कुरा गरौँ। आइसो डाइफर्स भनेको डी भनेको डिफरेन्स भनेर सम्झ, डी भनेको डिफरेन्स। आइसो डाइफर्समा जुन डी छ यो भनेको के हुन्छ त अब? डिफरेन्स भन्ने हुन्छ। आइसो डाइफर्समा डी भनेको डिफरेन्स। यदि दुईटाको लागि same difference in number of neutrons and protons भयो भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ? आइसोडाइफर्स भन्न पाइनेछ। आइसोडाइफर्स हुनको लागि के हुनुपर्छ त भन्दा यो दुईटाको लागि same difference in number of neutrons and protons, same difference in number of neutrons and protons हुन्छ, न्युट्रोन्स एन्ड प्रोटोन्स हुन्छ। दुईटाको लागि न्युट्रोन र प्रोटोनको डिफरेन्स यदि सेम भयो भने त्यसलाई चाहिँ हामीले के नाउँ दिन पाइयो त अब? आइसोडाइफर्स भनेर नाउँ दिन पाइयो। That is an minus P को भ्यालु के हुनु पर्यो? सेम हुनु पर्यो। N minus P is equal to same हुनु पर्यो, but n minus P should not be equal to 0। N minus P should not be equal to 0। N minus P को भ्यालु 0 हुनु भएन। एन माइनस पी को भ्यालु के हुनु पर्यो? सेम हुनु पर्यो, तर केसँग बराबर हुनु भएन त? जिरोसँग बराबर हुनु भएन। इक्जाम्पल लिनु पर्यो भने इक्जाम्पल आइडेन्टिफाई आइसोडाइफर्स है। म दुई डिफ्रेन्ट स्पेसिस राख्छु, त्यसमा आइसोडाइफर्स के हुन्छ आइडेन्टिफाई गर्नु पर्यो। एउटा लिएँ मैले 5 बोरोन 11 भनेर, 5 बोरोन 11 लिएँ मैले, अर्को लिएँ मैले 6 कार्बन 12 लिएँ मैले, 6 कार्बन 6 कार्बन 13 लिएँ। यो आइसोडाइफर्स हुन्छ कि हुँदैन आइडेन्टिफाई गर। त्यस्तै गरी अर्को लिएँ मैले 6 कार्बन 12 लिएँ मैले, 6 कार्बन 12 लिएँ मैले, अर्को लिएँ मैले 7 नाइट्रोजन 14 लिएँ मैले। यो आइसोडाइफर्स हुन्छ कि हुँदैन आइडेन्टिफाई गर। आइसोडाइफर्स हुनको लागि एन माइनस पीको भ्यालु सेम हुनु पर्यो, तर एन माइनस पीको भ्यालु केसँग बराबर हुनु भएन त? जिरोसँग बराबर हुनु भएन।
फर्स्टको छ, सेकेन्डको छ।
फर्स्टमा प्रोटोनको भ्यालु कति छ यसमा? 5 छ, यसमा 6 छ। यसमा न्युट्रोनको भ्यालु कति छ? 11 माइनस 5 गर्दाखेरि 6 भयो। यसमा 13 माइनस 6 गर्दाखेरि कति भयो त? 7 भयो। अब एन माइनस पीको भ्यालु निकाल्नु पर्यो भने यसमा 6 माइनस 5 1 भयो, यसमा 7 माइनस 6 1 भयो। सो that यसलाई चाहिँ के भन्न पाइयो? आइसोडाइफर्स भन्न पाइयो। दुईटाको लागि same difference in number of neutrons and protons भयो। दुईटाको लागि same difference in number of neutrons and protons भएकोले यसलाई चाहिँ हामीले के भन्न पाइयो त अब? आइसोडाइफर्स भनेर नाउँ दिन पाइयो। त्यसै गरी यतापट्टि कति हुन्छ भन, यतापट्टि अर्को फेजमा यसमा प्रोटोन कति छ, न्युट्रोन कति छ भन, 6 7 भयो।
यसमा 6 भयो, यसमा कति भयो? 7 भयो। एन माइनस पीको भ्यालु कति भयो? 0 भयो। यहाँ पनि एन माइनस पीको भ्यालु 0 भयो। तर यसलाई चाहिँ के भन्न पाइँदैन? आइसोडाइफर्स भन्न पाइँदैन। आइसोडाइफर्स भन्नको लागि same difference in number of neutrons and protons हुनु पर्यो, बट दुईटाको भ्यालु के चाहिँ हुनु भएन त? 0 चाहिँ हुनु भएन। दुईटाको भ्यालु के चाहिँ हुनु भएन त? अब 0 चाहिँ हुनु भएन। नेक्स्टमा जाउँ अब आइसोस्टर्स भनेर। नेक्स्टमा जाउँ हामी आइसोस्टर्स। आइसोस्टर्स आइसोस्टर्स भनेको यदि दुईटा स्पेसिसको लागि नम्बर अफ एटम र नम्बर अफ इलेक्ट्रोन सेम छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइयो त? अब आइसोस्टर्स भनेर नाउँ दिन पाइयो। आइसोस्टर्स भनेको species having same number of atoms and same number of electrons. Isosters भनेको species having same number of atoms, same number of atoms, same number of atoms and same number of electrons. यदि दुईटा स्पेसिसको लागि नम्बर अफ एटम र नम्बर अफ इलेक्ट्रोन सेम छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ? आइसोस्टर्स भनेर नाउँ दिन पाइनेछ। फर इक्जाम्पल आइडेन्टिफाई आइसोस्टर्स भनेर राखेँ मैले। Identify isosters. Identify isosters. यसको 1 नम्बरमा लिएँ मैले CO2 and N2 हो, CO2 and N2 हो। यो आइसोस्टर्स हो कि आइडेन्टिफाई गर। अर्को लिएँ मैले NH3 and water, NH3 and water, यो आइसोस्टर हो कि आइडेन्टिफाई गर। अर्को लिएँ मैले CO and nitrogen, यो आइसोस्टर हो कि आइडेन्टिफाई गर। आइसोस्टर हुनको लागि नम्बर अफ एटम र नम्बर अफ इलेक्ट्रोन दुइटैको भ्यालु के हुनुपर्छ? सेम हुनुपर्छ। सेम भयो भने त्यसलाई आइसोस्टर भन्न पाइनेछ, अदरवाइज आइसोस्टर भन्न पाइने छैन। नम्बर अफ एटम्स कति छ निकाल, नम्बर अफ इलेक्ट्रोन्स कति छ निकाल, अनि आइसोस्टर्स हो कि होइन भन्ने कुरा आइडेन्टिफाई गर्न सक्छौँ।
सबै हुन्छ सर।
ल, यसमा नम्बर अफ एटम कति भयो? 3 भयो। यसमा पनि 3 भयो। इलेक्ट्रोन कति आयो भन? यसमा इलेक्ट्रोन कति आयो भन?
22।
22 22।
22।
यो आइसोस्टर भयो। सेकेन्डमा NH3 र H2O मा नम्बर अफ एटम 4 भयो, यहाँनिर 3टा मात्रै भयो। नम्बर अफ इलेक्ट्रोन यहाँ 10, यहाँ पनि 10 भयो, तर यो आइसोस्टर भएन।
यो चाहिँ आइसोस्टर भएन। लास्टको के हुन्छ? लास्टको चाहिँ 2 2 भयो। इलेक्ट्रोन कति छ भन? 14 14 छ, यो आइसोस्टर हुन्छ। सो लास्टको एन्सर भयो। ल आज यति गरौँ, अरू नेक्स्ट क्लासमा है त। Thank you, bye bye.
Sir एकछिन देखाइदिनु न।
सर पुगिसक्नु। Hello Narendra sir, hello
के भन्दैछ? स्क्रिन चाहियो? भयो है।
सर।
हजुर
यो फर्म भर्दा होइन
हजुर,
सर, यो खसारेको पुस्छ नि कोटा फर्म भर्दा कि त्यसमा के गर्नुपर्छ सर? अप्सन चुज गर्ने मात्रै हो कि केही बनाउनु पर्छ?
त्यहाँ के भनेको छ त्यहाँ नोटिसमा? अप्सन चुज गर्नु पर्यो, अनि त्यहाँ के अपलोड गर भन्छ कि भन्दैन?
नोटिसै हेरेँ कि त्यही फर्मै खुलेको छैन, त्यही बनाउनु पर्ने भए सुरुमै बनाएर राख्छु नि।
त्यहाँ त्यो नोटिसको तल कुनै कोटामा केही छ भने के के को लागि के के बनाउनु पर्छ भने त्यहीँ लेखिदिया हुन्छ, हेर एकचोटि।
हस् सर।
ल।
सर, नोटिस कहाँ पठाएको छ?